नमस्कार। आज मार्च 23 तारिक बजार 5.01 अङ्क अर्थात् 0.17% बढेको छ। आजको वृद्धिसँगै नेप्से इन्डेक्स कायम भएको छ 2936.56मा। बजार आज जति सिम्पल अङ्कको डिजिट वृद्धि देखिन्छ, बजार त्यति सिम्पल छैन। बजारमा निकै नै उतार चढाव हामीले देख्यौँ। प्री ओपनमा बढ्यो, लगत्तै झऱ्यो, फेरि बढ्ने प्रयास भयो, बजार पुनः त्यही लो लेभलमै पुग्यो र अन्तिम 1:45 बजेपछि चाहिँ बजार राम्रो तरिकाले रिकभर हुँदै आज हरियालीसँगै बजार बन्द भएको छ। सिङ्गल डिजिट गेन देखिएको छ, तर आजको बजारले के करेक्सन खोजेको सङ्केत गर्छ त? अबको हामीले स्ट्राटेजी के लिनु पर्ला? प्रोफिट बुकिङ हुने जारी रहने सम्भावना छ कि बुलिस रिज्युम हुने सम्भावना छ? यो कुरा पनि हामी गर्नेछौँ आजको भिडियोमा। लागौँ विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के कस्ता घटना भए एकचोटि सरसर्ती निहालौँ है त। 15 अर्बको कारोबार भएको छ। 15 अर्ब 78 अर्बको 3 करोड 80 लाख किता कारोबार भयो। 102वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 154वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। उपसमूहहरू हेर्नुहुन्छ भने मिश्रित छ, कुनैमा वृद्धि छ, कुनैमा गिरावट छ। यही सेक्टरले वृद्धि गर्यो, यही सेक्टरले घटायो भन्ने त्यस्तो केही छैन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा स्टिल राम्रो मुभ छ, 1.53% आज पनि बढ्यो। अन्यमा भने सामान्य किसिमको परिवर्तन छ। हाइड्रो पावरमा आज 0.9को वृद्धि देख्न सकिन्छ। यो अर्को महत्त्वपूर्ण वृद्धि भयो। विशेष गरी ब्याङ्किङ सेक्टरमा प्रोफिट बुक भएको देख्न सकिन्छ, 0.27ले झरेको छ। सुरुदेखि नै बजार तल गयो ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर रातो भइसकेपछि अरू सेक्टर ग्रिन हुँदा पनि त्यो माथि जान चाहिँ नसकेको चाहिँ हामी देख्न सक्छौँ। एसएबिबिएल, आरएसएमएल, एसओएचएल, बिजेएचएल र एमइएचएल टप गेनरमा छन्। सबै आइपिओबाट आएका नयाँ कम्पनी हुन्। टप लुजर्समा सिन्धु, स्वस्तिक रहेका छन् र अरू म्युचुअल फन्ड रहेका छन्। एसएबिबिएलमा आज सिग्निफिकेन्ट भोल्युम चाहिँ अब्जर्भ भएको छ। 17,000 ट्रेड भयो, 1,80,000 कित्ताको। केही न केही यहाँबाट चाहिँ अब एउटा आइपिओ होल्डरहरूले चाहिँ प्रोफिट बुक गर्न खोजिराखेको देख्न सकिन्छ। बजारको अबका मुभहरू चाहिँ केही एकदम सावधानीपूर्वक अब खरिद गर्न चाहने या खरिद गरेर होल्ड गरेका साथीहरूले चाहिँ सावधानीपूर्वक बजारको मुभ निहाल्न चाहिँ जरुरी छ। 1,56,000 ट्रान्जेक्सन, 342वटा स्क्रिप्ट्सको कारोबार, 49 खर्ब 77 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको छ। जनरल पब्लिकको करिब 17 खर्बको नजिक पुगेको छ। यो भयो आजको मोटामोटी अपडेट। यसलाई बन्द गरौँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। लगातार 3 दिनको वृद्धिपछि आज बजारमा एउटा रातो क्यान्डल फर्मेसन भएको छ। बजार त हरियाली देखियो, तर क्यान्डल कसरी रातो भयो भन्ने कुरा पनि बुझ्नु पर्यो। प्री ओपनमै बजार बढेको थियो कि, अनि बजार प्री ओपनमा बढेको बजार माथि जान सकेन, यो तलै आएर बन्द भयो। तर हिजोको क्लोजिङभन्दा तल चाहिँ आएन। त्यही भएर बजार चाहिँ हिजोको क्लोजिङ यहाँ, आजको क्लोजिङ यहाँ, हिजोको भन्दा आज बढ्यो। बजार बढ्यो कि घट्यो भन्नलाई हिजोको क्लोजिङसँग तुलना गरिन्छ भने क्यान्डल हरियो कि रातो बन्यो भन्ने कुरा चाहिँ आजको ओपनिङ र क्लोजिङसँग तुलना गरिन्छ। त्यही भएर आज 5 अङ्कले बढ्दा पनि यो क्यान्डल रातो भएको कारण हो। अब यो गिरावट अथवा गिरावट नभनौँ, गिरावटको सङ्केत नै मानिन्छ यो क्यान्डललाई। ह्याङ्गिङ म्यान प्याटर्न हो यो, होइन। बजार आज घटेको पनि हो, बढेको पनि हो, तर घटेकोलाई चाहिँ अलिकति हामी यो अर्थपूर्ण ढङ्गले हेर्छौँ। त्यही भएर आजको क्यान्डलले भोलिको बजारमा पनि प्रोफिट बुक जारी रहला कि भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो आजको क्यान्डलको सङ्केत चाहिँ प्रोफिट बुकको रहेको छ। बजार चाहिँ लगातार राम्रो चलिरहेछ, बजार हायर हाईमै छ, होइन। जोनको हिसाबले त्यस्तो रिभर्सलको सङ्केत चाहिँ नहुन सक्छ। यो चाहिँ एउटा सामान्य प्रोफिट बुकको हिसाबले हेर्नुपर्छ। अस्ति पनि लगातार 2 दिन बजार झरेर बजार बुलिस रिज्युम भएको थियो। अब जतिले बढ्यो त्योभन्दा थोरैले घटेको चाहिँ हामीले देखुन्जेल हामी बुलिस हुन पर्छ, होइन। त्यही भएर बजारको महत्त्वपूर्ण सपोर्ट चाहिँ 2790 रहेको छ। अनि महत्त्वपूर्ण रेसिस्टेन्स आजै यही नै हो, एउटा रेसिस्टेन्समै बजारले चाहिँ नेगेटिभ रियाक्ट गरेको छ हैन, सङ्केत दिएको छ। अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स चाहिँ यो। अब हामीले यो सिचुएसनसँग कसरी डिल गर्ने भन्दाखेरि जस्तो बजारको यो ह्याङ्गिङ म्यान भ्यालिड भयो भन्नको लागि चाहिँ 2908 अर्थात् राउन्डिङ फिगरमा भन्नुपर्दा 2900लाई बजारले तल दियो भने चाहिँ यो ह्याङ्गिङ म्यान भ्यालिड भएको भन्ने अर्थ लाग्छ भने बजार चाहिँ बुलिसमा छ लामो समय। बजारले चाहिँ अघिल्लो रेसिस्टेन्सहरू जस्तो कि अघिल्लो रेसिस्टेन्स भनेको त अब 3000को लेभल नै हुन्छ हैन। बजारले चाहिँ यो ह्याङ्गिङ म्यानको जुन अप्पर साइडलाई ब्रेक गर्दै माथि गयो भने चाहिँ यो इनभ्यालिड भयो भन्ने हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। अब बुलको शक्ति मापन गर्नको लागि यस्ता क्यान्डल बन्नु निकै नै जरुरी छ, नत्र बुलको परीक्षा कसरी हुन्छ त हैन। बुल भनेको गिरावटको चुनौतीलाई सजिलै फेस गर्नु पनि बुल हो। घटाउने निम्ता दिने क्यान्डलहरूलाई इन्भ्यालिड गर्नु बुलको शक्ति हो। हामी भोलि यही कुरामा चाहिँ हामी हेर्नेछौँ। यो मैले विकली अपडेटमा पनि यहाँहरू समक्ष एनालिसिस गरेकै कुरा हो। साताको सुरुवात ट्रेन्ड कन्टिन्युएसनसँगै हुन्छ, साताको बिचतिर केही प्रफिट बुक हुन्छ भने साताको अन्त्यतिर त्यो करेक्सन समाप्त गर्दै बजार चाहिँ बुलिस रिज्युम हुन सक्ने प्रोभाबिलिटी चाहिँ हामीले देख्नुपर्छ। मैले त्यही हिसाबले चाहिँ लिएको छु है त। इन्डिकेटरहरूमा कुनै परिवर्तन आएको छैन, स्टिल बुलिस नै छ, केही परिवर्तन छैन। एमएसिडी पोजिटिभ नै छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै क्यान्डलहरूले यात्रा गरिरहेछन् भनेपछि यो आजकै यो जुन क्यान्डलको आधारमा हामी चाहिँ नेगेटिभ हुन चाहिँ जरुरी छैन। बजार इभन 5 अङ्कले बढ्या पनि हो, तर करेक्सनको निम्ता छ हैन। एउटा प्रफिट बुक भनेको चाहिँ अब कसैले फेरि पनि किनौँला या अरू सेक्टरहरू पनि छन् भनेर कसैले बुक गर्छ भने पनि त्यो अस्वाभाविक होइन। तर जसले प्रफिट बुक गर्छ उहाँहरूले चाहिँ बजारमा पुनः रिसाइकल गर्न जरुरी छ, किनकि केही समयदेखि नै बजार चाहिँ के छ, बुलमा छ। विकली र मन्थली टाइम फ्रेममा पनि बजार बुलमा भएको कुरा पनि हामीले हेर्नुपर्छ। जस्तो विकली टाइम फ्रेममा बजार एकदम कम्फर्ट पोजिसनमा छ, इभन मन्थलीमा पनि अब हामी बुलिस रिज्युम भयो कि भनेर चाहिँ हामी हेर्न सक्छौँ। यो हिसाबले चाहिँ लङ्गर टाइम फ्रेमको ट्रेन्डको एगेन्स्टमा चाहिँ हामीले सर्ट टर्म ट्रेड गर्यो भने गाह्रो हुन्छ। लङ्गर टाइम फ्रेमको फेभरमै ट्रेड गर्यो भने चाहिँ सजिलो हुनसक्छ। लङ्गर टाइम फ्रेम बुलिस मैत्री भएको हुनाले चाहिँ गिरावट नहोला भन्न चाहिँ सकिन्न, तर ती गिरावट चाहिँ खरिद गर्न छुटेकाहरूलाई अर्को एउटा अवसरको रूपमा चाहिँ हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। यो अनुमान कहिलेसम्म भ्यालिड रहन्छ भन्ने कुरा चाहिँ जहिलेसम्म बजारले लोवर लो देखाउँदैन, 2790लाई ब्रेक गरेर तल जाँदैन, तबसम्म म बुलिस हो है त। यही कुरा गरेँ। अब अन्तिममा कन्क्लुजन दिन्छु। के बजारले करेक्सन खोजेको हो त? अभियसली हो, क्यान्डलले त्यही देखाउँछ। सिङ्गल डिजिट गेन भए तापनि हामीले भोलिको बजार केही करेक्सन अब्जर्भ गर्यो भने पनि त्यो अस्वाभाविक अनपेक्षित चाहिँ हुने छैन है त। यही कन्क्लुजन निकाल्दै आजको भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।